सर नमस्कार।
नमस्कार।
हजुरहरू अहिले कान्तिपुर फिल्म एकेडेमीको प्राङ्गणमा हुनुहुन्छ र कान्तिपुर थिएटरमा पाँचौँ नाटक यो महाभारतमा इन्भल्भ हुनुभएको छ। के कुराले चाहिँ हजुरहरूलाई यो नाटक गर्न प्रेरित गर्यो?
यो नाटक त अब मेरो लगभग 49-50 वर्षको यो जर्नीमा मेरो सुरुवाती दिनदेखि नै नाटक नै खाइयो, नाटक नै सुत्यो, नाटक हेरियो, नाटक भोगियो होइन। नाटक एउटा प्यासनको रूपमा चाहिँ नि लिएर चाहिँ नि जति बेला पनि त्यही नै सोचिन्थ्यो ओरिन्थ्यो। अनि त्यसैको कन्टिन्युटी हो अहिले महाभारत। त्यसले गर्दाखेरि भर्सक चाहिँ अब जतिसुकै व्यस्त भए पनि समय मिलाएर केही ग्याप भए तापनि समय मिलाएर नाटक गरौँ भन्ने चाहना जीवित नै छ, त्यो हुटुटी छ मनमा। त्यसैको कारणले पनि अब एउटा राम्रो प्रस्ताव आयो, राम्रो प्ले, राम्रो संस्थाले आयोजना गरेको, उसले प्रुभ गरिसकेको छ। अगाडि पनि एक राम्रा राम्रा नाटकहरू मञ्चन भयो यहाँ, कति नाटकहरू त हेर्ने अवसर पनि पाएँ। साँच्ची नै राम्रो काम गरौँ भन्ने एउटा सोचका साथ चाहिँ यो संस्थाले नाटकहरू गर्न थालेको छ। र त्यस्तोमा चाहिँ नि एउटा कलाकारको नाताले लोभ पनि हुन्छ, एउटा राम्रो प्रोजेक्टमा इन्भल्भ हौँ भनेर सोही अनुसार नाटक गरिएको हो।
हजुरको त यो दोस्रो नाटक होला सर?
पहिलो।
पहिलो। हजुरले मैले
नाटक नै भनेर चाहिँ पहिलो पटक हो।
यो मैले त्यसो भए गलत पढेँ होला, कतै मैले देखेको थिएँ।
यसो अब सानामा मैले नाटक पहिलो पटक मतलब दुई कक्षा पटक गरेको छु। मैले त्यसलाई नाटक भन्दा पनि अब त्यो मञ्चमा उक्लिएको मात्रै भन्ने लिन्छु त्यसलाई। त्यसले खास गरी रमेश दाईहरू जस्ता दिग्गज व्यक्तित्वहरू लाई मैले धेरै पहिलादेखि नै हेर्दै आएको छु। यो अगाडि भएर मात्रै भने होइन कि हामी यो ब्याक स्टेजमा पनि कुरा गरिरहेछौँ। निकै पहिला पहिलो पटक मैले टेलिश्रृङ्खला हेरेको थिएँ, टाढाको बस्ती भन्ने। त्यहाँ एउटा काजीबा भन्ने पात्र थियो, एकदम मन पर्थ्यो उसको अभिनय। ओहो, त्यतिखेर मलाई नाम पनि थाहा थिएन, पढिँदैन नि त नाम त, काजीबा मात्रै थाहा थियो। पछि काठमाडौँ आइयो, अलिकति यो इन्टरटेनमेन्ट सेक्टरका कलाकार थोरै थोरै चिन्न थाल्यो। त्यही उहाँको नाम रमेश बुढाथोकी रहेछ। त्यो म साँच्चीकै लोभ लाग्दो अभिनय त्यहाँ देखाएको थिएँ। त्यस पछाडि त नियमित फिल्महरू नै हेर्दै गइयो। अनि मेरो संलग्नता चाहिँ अब दाजुले भने चाहिँ पनि हो, साथमा म जुन कलाको जुन विधामा छु स्ट्यान्डअप कमेडीमा, त्यहाँ अभिनय त्यति गहिरोसँग गरिँदैन। खास गरी संवाद सम्प्रेषण, विषयवस्तुमा पञ्च लाइनमा ध्यान दिन्छौँ हामी। तर यो नाटक भनेको चाहिँ मैले गरिरहेको कर्मलाई अझै माझ्नका लागि, यसलाई परिचित गर्नका लागि पनि म यहाँ जोडिएको छु। त्यसमा अर्को लोभ लागेको चाहिँ रमेश दाई जस्ता दिग्गज मान्छेहरूसँग खेल्नु एउटा सपना पनि हुन्छ क्या मान्छेको। जस्तो कमेडीमा म मदन कृष्ण हरिवंशसँग जोडिएर एकपटक देखिन पाएँ भन्ने लोभ लागे जस्तै नाटकमा रमेश बुढाथोकीसँग खेल्न पाऊँ भन्ने कलाकारको सम्भवतः लोभ हुन्छ होला।
त्यस्तो त होइन र।
हजुरहरू अहिले रिहर्सल भइराख्दाखेरि चाहिँ हजुरलाई कस्तो अनुभव कस्तो रहिरहेछ हजुरहरूको रिहर्सल चाहिँ?
मलाई सोध्ने भने त हिजो पनि त मैले त्यहाँ रिहर्सलमा साथीहरूका अगाडि मेरो ठ्याक्क भाव विस्फोट भइहाल्यो क्या।
हजुर,
एक्टिङ गर्दा गर्दै त्यो बडी ल्याङ्ग्वेज होइन, अनि संवाद सम्प्रेषणको टाइमिङ होइन, अनि फिजिकल एक्टिभिटिजहरू कम भएपछि मैले त्यहीँ अगाडि भन्दै मनोज गजुरेल त कसरी राष्ट्रिय कलाकार भइस यार, मैले त्यो आफैलाई गाली गरेको थिएँ कि।
हजुर
सो मलाई एउटा राम्रो स्कुल भएको छ यो होइन, अभिनयको। आजभन्दा 10 वर्ष 15 वर्ष पहिल्यै मैले यो क्लास लिनु पर्थ्यो है। यदि मसँग त्यो क्लास मैले लिएको भए मनोज गजुरेल अझै माथि हुन्थ्यो कि जस्तो लागेको
हजुर।
ल, त्यस्तो होइन, मेरो लागि पनि एकदमै सुखद अनुभवहरू अनुभूतिहरू भएको छ यो नाटकमा आफूलाई जोड्न पाउँदा। फेरि मैले निर्वाह गरेको भूमिका पनि अलिक टफ नै छ क्या। म वास्तवमा यस्तो खालको चरित्र मैले गरेको थिइनँ विगतमा, अनि त्यसले गर्दाखेरि मेरो माइन्डमा यो चरित्रलाई यसरी गर्नुपर्छ भन्ने पनि खास केही मैले केही तयारी पनि गरेको थिइनँ। सुरुमा मलाई प्रस्ताव आउँदा पछि हेर्दै गएँ हेर्दै गएँ। अब यो अनि अहिले त अब विभिन्न त्यो युट्युबहरू रिफरेन्सको लागि के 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 पहिला विगतमा यस्तो खालको क्यारेक्टर कसले कसरी गरेको छ भनेर हेर्छन्, तर मैले चाहिँ हेरिनँ। मैले चाहिँ किन पनि हेरिनँ भने त्यो हेऱ्यो भने मलाई फेरि त्यसले नै उ गरिदेला अनि मेरो आफ्नो ओरिजिनल त्यो कुरो हुँदैन भन्ने लागेर मैले जानेर होस् नजानेर होस् एक किसिमको एउटा प्याटर्नमा ढाल्ने ट्राई गरेको छु। अब हेरौँ यो दर्शकले कतिको रुचाउनुहुन्छ, तर म सिकिरहेको छु। म पनि वास्तवमा एकदमै अभिनय भन्ने त अब जटिल नै कुरा हो नि, जटिल कुरा हो। अब त्यो झन् अब यस्तो खालको कति जीवनमा कति चरित्रहरू भूमिकाहरू निर्वाह गरियो, कति एउटै प्याटर्नका एउटै इमोसन बोकेका क्यारेक्टरहरू पनि गरियो होला, तर यो चाहिँ मैले गरेको थिइनँ।
यो महाभारतको रिहर्सल भइराख्दाखेरि हजुरहरू दुईजनामा धेरै डायलग चाहिँ कसले बिर्सिनुहुन्छ?
मै बिर्सिन्छु, म यस्तो हुन्छ।
होइन, म भन्छु यसको जवाब म भन्छु, सुन्नु। फर्स्ट डे रिडिङका लागि स्क्रिप्ट लिएर आउनुभयो होइन, फर्स्ट डे चिनजान मात्रै भयो। अनि मैले दाइ नआइकन मैले हेर्दाखेरि एउटा द्रोण भन्ने पात्रको एक पेजको 14 पोइन्ट्सको त्यो लेटरको एक पेज भनेको झन्डै झन्डै कन्टिन्युस गऱ्यो भने 5-7 मिनट 10 मिनट लाग्ला। त्यो अब मैले के भने प्रकाशजीलाई, प्रकाशजी यो संवाद एक करोड कन्टिन्यू एउटै मान्छेले बोल्नु पर्ने रहेछ, ब्रेक नगरी, यो मान्छे मर्छ भनेको थिएँ कि मैले। भोलिपल्ट त्यो रोल रमेश दाइले गर्नुहुने रहेछ। अनि मलाई चाहिँ डर के हो भने अब मेरो मेन डर भनेको डाइलेक्ट बिर्सौँला, म अड्किरहन्छु के, मलाई चाहिँ हो त दाइले म बिर्सिन्छु भन्नुभयो नि।
हजुर।
अनि त्यो एक पेज मैले अहिलेसम्म मेरो कण्ठ गर्न सकेको छैन। रिडिङको भोलिपल्ट भेटो, पर्सिपल्ट फर र र र र र यसो भयो हामी सुवर्णजी र म त। अनि मैले च्याप्पसँग हो रहेछ गुरु, गुरु भन्ने गुरु रहेछ भनेर मैले त्यही समाएको छु।
महाभारत जेठको 14 गतेबाट मञ्चन हुँदैछ कान्तिपुर थिएटरमा। जो एकदमै एक्साइटेड भएर हेर्न आउने दर्शकहरूको लागि हजुरहरू के भन्न चाहनुहुन्छ?
निकै लामो समयपछि म थिएटरमा उत्रिँदैछु। लगभग 4-5 वर्षै भयो। योभन्दा अगाडि महाभोज भन्ने एउटा नाटक गरेको थिएँ। म चाहिँ अब अघि नै पनि भनिहालेँ, एउटा चुनौतीपूर्ण भूमिका निर्वाह गर्दैछु। आफ्नो तर्फबाट दर्शकको मन जित्न पाए हुन्थ्यो भन्ने हिसाबले नै मेहनत गरेर गरिरहेको छ। निश्चय नै प्ले एज सच एकदमै राम्रो भएको छ। फेरि यसमा चाहिँ नि यसका कलाकारहरू चाहिँ नि सब 101 हुनुहुन्छ र दर्शकको लागि चाहिँ यो एकदमै एउटा राम्रो चिज हेरियो, राम्रो प्ले हेरियो भन्ने नै सन्देश लिएर जानुहुनेछ भन्ने मलाई विश्वास छ। नाटक राम्रो हुनेछ।
मलाई लागेको चाहिँ अब नाटक हेर्ने रेगुलर दर्शक त पक्कै आउनुहुन्छ। मैले योभन्दा पहिला सेतो धरती हेरेको थिएँ। नाटक भनेको सिनेमा हेरे जस्तो या कुनै स्टेज सो हेरे जस्तो, गीत सुने जस्तो होइन, यो एउटा साधना रहेछ क्या। साधना पुरै ध्यान केन्द्रमा गएर ध्यान गरे जस्तो, अब ध्यान नगर्नेलाई बेलुका ह्याङआउट गरे जस्तो होइन, साथीभाइहरूसँग बसेर चाहिँ नि एकदम चाहिँ नि आत्मीय मित्रहरूसँग चाहिँ भेटघाट गरे जस्तो होइन, यो अर्कै खालको रमाइलो हो क्या। बाँकी इन्टरटेन गर्ने, इन्फर्मेसन लिने एउटा पार्ट छ, तर दर्शक पनि एउटा साधक बन्छ भन्ने चाहिँ नाटकबाट हुँदो रहेछ क्या। आउनु नाटक हेर्न कस्तो मजा हुन्छ।